नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। धेरै लगानीकर्ता साथीहरूले सामाजिक सञ्जालमा, विभिन्न ग्रुपहरूमा र म्यासेन्जरमा यो प्राइम कमर्सियल बैंकको बोनस सेयर अहिलेसम्म हाम्रो खातामा किन आएन भनेर जिज्ञासा राखिरहेको पाइराखेको छु। त्यही जिज्ञासा मेटाउनको लागि आजको यो भिडियो मैले निर्माण गर्न गइराखेको छु। अब म ढिला नगरिकन यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलको भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो। साथै महत्त्वपूर्ण भिडियोहरू अपलोड गरिसकेपछि बेल बटन क्लिक गरेर तपाईहरुको नोटिफिकेसनमा आउन चाहनुहुन्छ भने, आओस् भन्ने चाहनुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गर्नुहोला भन्दै अब म तपाईहरुलाई प्राइम कमर्सियल बैंकको बोनस सेयरको ट्याक्स क्याल्कुलेसन कसरी गर्ने र त्यो ट्याक्स कसरी कहाँबाट तिरिसकेपछि मात्र तपाईहरुको डिम्याट खातामा बोनस सेयर आउँछ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। तपाईहरुलाई थाहै छ यसपालि प्राइम कमर्सियल बैंकले बोनस ट्याक्सको लागि थोरै रकम नगद लाभांश छुट्याएको थियो, तैपनि ट्याक्स नतिरेसम्म हाम्रो खातामा त्यो बोनस सेयर आइराखेको छैन, ट्याक्स तिर भनिराखेको छ। अब ट्याक्स कसरी तिर्ने, कहाँ गएर ट्याक्सको क्याल्कुलेसन गर्ने भन्ने सन्दर्भमा सर्वप्रथम तपाईहरु कुनै पनि एउटा ब्राउजर खोलेर गुगल सर्चमा गएर civilcapitalmarket.com हान्नुहोस्। त्यो हानिसकेपछि यस्तो प्रकारको वेब पेज तपाईहरुको अगाडि खोल्नेछ यो सिभिल क्यापिटलको। त्यसपछि तपाईहरु यहाँ रिजल्ट भन्ने देखिराख्नु भएको छ, रिजल्टमा जानुहोस्। त्यसपछि ट्याक्स रिजल्ट भन्ने एउटा अप्सन छ यहाँ जानुहोस् र त्यहाँ गइसकेपछि एउटा फर्म अगाडि खोल्नेछ तपाईहरुको अगाडि। सिलेक्ट कम्पनीमा क्लिक गरिसकेपछि यहाँ प्राइम कमर्सियल बैंक भन्ने सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो नाम टाइप गर्नुहोस् यहाँ, जस्तै मैले आफ्नो नाम यहाँ टाइप गर्न गइराखेको छु। नाम टाइप गरिसकेपछि यतातिर फादर्स नेम पनि टाइप गर्नुहोस्। फादर्स नेम टाइप गरिसकेपछि तपाईहरुको BOID number जो 16 अङ्कको डिमाट नम्बर हुन्छ, त्यो डिमाट नम्बर हान्नको लागि तपाईहरुले यो BOID लेखेको यो गोलो घेरामा एक क्लिक गर्नुहोस्। त्यसपछि यहाँ BOID number हान्न तपाईहरुलाई सजिलो हुनेछ। अब म मेरो BOID number यहाँ टाइप गर्नेछु। BOID number type गरिसकेपछि यता एउटा सर्च भन्ने अप्सन छ, यो ब्लू कलरले लेखेको, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अलिकति यसलाई स्क्रोल गरेर तल जानुहोस्। त्यसपछि तपाईहरुको कति रकम ट्याक्स तिर्नुपर्ने रहेछ भनेर यहाँ देखाउँछ। यो देखाइसकेपछि तपाईहरुलाई ट्याक्सको रकम थाहा भइसक्यो। अब यहाँबाट तपाईहरुले कति ट्याक्स तिर्नुपर्ने रहेछ भनेर देखायो। तपाईहरुले एक्चुअल बोनस कति किता पाउनुहुन्छ, टोटल कति किता रहेछ तपाईको त्यो, त्यसपछि बोनस ट्याक्सको लागि कति रुपियाँ तिर्ने हो भनेर यहाँ देखाइसकेपछि अब तपाईहरुले विभिन्न वालेटहरूमा गएर सजिलैसँग यो प्राइम कमर्सियल बैंकको बोनस सेयर तिर्न सक्नुहुन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। अब तपाईहरु गुगल सर्चमा गएर primebank.com.np हान्नुहोस्। त्यो वेबसाइट खुल्दाखेरि तपाईहरुको अगाडि विभिन्न सूचनाहरू आउँछन्। ती सूचनाहरूमध्ये एउटा सूचना यो ई सेवाबाट कसरी PCBL को बोनस ट्याक्स तिर्ने भन्ने एउटा सूचना तपाईहरुले देख्न सक्नुहुन्छ। त्यो सूचनामा के भनेको छ भन्दा लगइन टु ई सेवा, अहिले सबै साथीहरूसँग ई सेवा आइडी छ नै, त्यसलाई लगइन गर्नुहोस् आफ्नो मोबाइलमा। त्यसपछि गो टु सर्च बारमा, माथि सर्च बार हुन्छ, सर्च बारमा जानुहोस् र सर्च बारमा search for PCBL bonus share tax collection भनेर टाइप गर्नुहोस्। त्यसपछि एउटा फर्म खुल्छ। त्यो फर्म खुलिसकेपछि फिल इन the detail, त्यो फर्ममा फिल गर्नुहोस्, डिटेल जे जे मागेको छ त्यहाँ ती कुराहरू टाइप गर्नुहोस् र लास्टमा तपाईँले क्लिक अन प्रोसेस गर्नुहोस्। यति गरिसकेपछि तपाईँले ई सेवाबाट यो प्राइम कमर्सियल बैंकको ट्याक्स तिर्न सफल हुनुभयो। त्यो तिरेको ट्याक्सको स्क्रिनसट गर्नुहोस्। त्यसपछि तपाईहरुले ई सेवाबाट जसरी ट्याक्स तिर्नुहुन्छ त्यसै गरी कनेक्ट आइपिएसमा गएर यहाँबाट पनि सजिलै ट्याक्स तिर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसबाट प्राइम कमर्सियल बैंकको खातामा कसरी पैसा, त्यो ट्याक्सको पैसा ट्रान्सफर गर्ने भन्ने बारेमा हामीले पहिले नै भिडियो बनाइसकेका छौँ। यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा राखेका हुनेछौँ, त्यो भिडियो हेर्नुहोला। जेबाट तपाईँले ट्याक्स तिरे पनि अब तपाईँहरू कहाँ जानुहोस् त भन्दा त्यो ट्याक्स तिरेको जुन स्क्रिनसट गरेर त्यो स्क्रिनसट तपाईँहरूले सिभिल क्यापिटलको इमेल एड्रेसमा, यतातिर यसको इमेल एड्रेस छ, यहाँनिर देख्नुभयो होला इमेल एड्रेस। यो इमेल एड्रेसमा तपाईँहरूले त्यो ट्याक्स तिरेको स्क्रिनसट सहित के एउटा सूचना सन्देश लेखेर मैले यसरी ट्याक्स तिरेको छु, मेरो बोनस सेयर मेरो खाता डिम्याट खातामा पठाइदिनुहोस् भनेर सूचना लेखेर एउटा सन्देश लेखेर यो इमेल एड्रेसमा त्यो स्क्रिनसट एट्याच गरेर सेन्ड गरिदिइसकेपछि हप्ता 10 दिनमा तपाईँहरूको खातामा यो प्राइम कमर्सियल ब्याङ्कको सेयर आउनेछ भन्ने कुराको जानकारी गराउन चाहे। यसरी तपाईँहरूले सजिलैसँग प्राइम कमर्सियल ब्याङ्कको ट्याक्सको क्यालकुलेसन गरेर त्यो ट्याक्स कहाँबाट कसरी कुन वालेटबाट कनेक्ट आइपिएसबाट कसरी पे गर्ने र त्यो इमेल गरेर गरिसकेपछि तपाईँहरूको खातामा कसरी बोनस सेयर आउँछ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरिसकेको छु। भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गर्नुहोला। धेरै साथीहरूले बोनस सेयरको बारेमा कसरी ट्याक्स तिर्ने भन्ने जानकारी नभएको हुनाले तपाईँहरूले सेयर गरेर सहयोग गर्नुहोला र आगामी दिनमा कस्तो प्रकृतिको कम्पनीको चिरफार चाहनुहुन्छ, कुन स्क्रिप्टमा तपाईँले एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।